म मोटी छु, म काली छु, म नराम्री छु, त्यस्तो भएर चाहिँ नआउने होइन कि आफू कस्तो छ, आफू कसरी राम्रो बन्न सक्छ, त्यसको लागि चाहिँ पेजेन्ट्सहरूमा आउने हो। यता पनि हात हाल्ने उता पनि हात हाल्ने भयो भने त्यो न यताको न उताको हुने हुन्छ नि त। अब सोसाइटीले गर्दाखेरि धेरै मान्छे अगाडि बढ्न पाएको छैन। सो आफू केही चिज गरेर अगाडि बढ्न खोजिरहेको छ भने चाहिँ खुट्टा तानेर चाहिँ नबसौँ।
नमस्कार, यो संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। योसँग सम्बन्धित विभिन्न सामग्रीहरू पस्कने क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ मिस हेरिटेज इन्टरनेसनल नेपालकी विजेता अदिति श्रेष्ठ। सिङ्गापुरमा सम्पन्न मिस हेरिटेज इन्टरनेसनलमा उहाँ चौथो हुन सफल हुनुभएको थियो र उहाँ चाहिँ अहिले एज अ मोडल र मेकअप आर्टिस्टको रूपमा पनि कार्यरत हुनुहुन्छ। स्वागत छ यहाँलाई अदितिजी।
Thank you so much. नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। तपाईँ?
म पनि एकदमै आराम छु। केमा व्यस्त आजभोलि?
म चाहिँ अहिले त्यही मेरो मेकअप स्टुडियो छ, अनि त्यसकै हाम्रो सुट्सहरूमा यताउता बिजी छ, अनि प्लस अहिले यो ब्राइडल सिजन्सहरू भएर पनि त्यसमै बिजी भइरहेको।
भनेपछि इन्कमको स्रोत दह्रो भइरहेछ अहिले।
ठिकै राम्रै भइरहेछ अहिले चाहिँ।
यहाँ चाहिँ एक एज अ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ होइन?
हजुर,
के छ यहाँ प्रोफेसनल रूपमा लाग्नुभएको चाहिँ कति भयो यसमा?
म मेकअपमा प्रोफेसनली लागेको चाहिँ अलमोस्ट 1.5 इयर्स नै भइसक्यो प्रोफेसनल लागेको। अब यताउता ट्रेनिङ सेनिङ गरेर चाहिँ 2.5 इयर्स जति भइसक्यो।
यो मिस हेरिटेज इन्टरनेसनल नेपालमा विजेता हुनुभयो होइन, कहाँबाट आयो, कसले प्रोत्साहन गर्यो यसमा लाग्नलाई?
हजुर, यस्तो हो, अब म पहिला 2016मा चाहिँ कलेज एम्बेसेडर भन्ने थियो एउटा पेजेन्ट, अनि त्यसमा चाहिँ पार्टिसिपेट गरेको थिएँ। अनि अब आफूलाई एउटा मोडलिङमा पनि मन भएको भएर चाहिँ त्यसमा पार्टिसिपेट गरेँ, अनि त्यसमा अब सेमी फाइनलसम्म चाहिँ पुगेँ। अनि त्यसपछि मोस्ट ट्यालेन्टेड अवार्ड ल्याएँ। त्यसपछि चाहिँ अझै अलिकति होइन स्टेप बढाउनु पर्छ जस्तो फिल भयो आफूलाई, अनि सो अलिकति बिचमा चाहिँ स्टडिजलाई प्रायोरिटी दिएर अनि त्यसपछि चाहिँ 2019मा चाहिँ मिस हेरिटेजमा लागेको।
स्टडी कहाँ पुर्याउनु भएको छ?
अहिले मैले ब्याचलर्स थर्ड इयरमा हो, सोसल वर्कमा।
सोसल वर्क गर्ने विचार पनि छ सँगसँगै।
हजुर,
पहिलोचोटि चाहिँ यो मिस हेरिटेजको चाहिँ फर्म खुल्दैछ भनेर इन्फर्म चाहिँ कहाँबाट पाउनुभयो?
मैले इन्फर्म गरेको जुन मैले यो the college ambassador 2016मा लिएको थिएँ ग्रिन आर्ट्स मिडियाबाट, उहाँहरूले नै यो सञ्चालन गर्ने भएर चाहिँ म उहाँहरूले इन्फर्म गर्नुभएको थियो। सो यस्तो यस्तो आउँदैछ Miss Heritage, if you want participate भन्दा हुन्छ, फर्म्सहरू यताउता फिल गर्नुपर्छ। सो यसो सोचेँ ग्रिन आर्ट्सबाटै हो, सो मान्छे पनि चिनिएछ, सजिलो हुन्छ भन्ने भएर चाहिँ सो let's do it भन्ने भएर गरेँ त्यसमा नै।
अब बिस्तारै मिस नेपालमा पनि त भाग लिने होला नि।
अब त्यही सोचेको थिएँ मिस नेपालतिर बिस्तारै जाने, अगाडि बढ्ने भनेर, तर प्रोफेसन्स अनुसार अलिकति साइड बाई साइड मेकअपलाई नै प्रायोरिटी दिँदै गएँ। सो मेबी अब हेरौँ अगाडि बढ्दै जाँदा के हुन्छ।
जस्तो सिङ्गापुरमा जुन सम्पन्न भयो त्यसमा चौथो हुनुभयो होइन, फर्स्ट चाहिँ किन के रहेछ हाम्रो नेपालीमा कमजोरी चाहिँ के भयो रहेछ त्यति बेला?
हजुर, सबै कमजोरी कम भन्ने त्यस्तो केही पनि थिएन होइन, सबैले एकदम राम्रो गर्नुभएको थियो। कम्पिटिसन चाहिँ एकदम टफ थियो, लाइक हरेक मान्छेहरूको त्यहाँ चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ कल्चरदेखि लिएर ट्रेडिसनमा 101 थियो कि। अब नेपालको पनि त्यस्तै नै राम्रो थियो। सो सानो केही न केही पोइन्ट्सहरूले यताउता गडबडीले गरेर पनि तल आउनु पऱ्यो, नभए त it's all good.
जस्तो धेरैजनाहरू चाहिँ अब होइन के भन्नुहुन्छ भने यसरी यस्तो कन्टेस्टतिर लाग्दाखेरि चाहिँ होइन अब पढाइ बिग्रिन्छ, आफ्नो होइन करियर बिग्रिन्छ भनिन्छ, अनि कतिको त्यस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, बिग्रिन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, तर अब आफूलाई केमा इन्ट्रेस्ट छ त्यो पनि अगाडि बढाउनु पर्छ होइन। अब त्यसमा मात्र लागेर पनि हुँदैन, आफू सँगसँगै एजुकेसन पनि चाहिहाल्यो। सो त्यसमै मात्र लागेर पढ्दै नपढ्यो भने त अभियसली पढाइ भनेको बिग्रि नै हाल्छ। तर अब पेजेन्ट्सहरूमा लाग्दै मोडलिङमा लाग्दैमा पढाइहरू बिग्रिन्छ, मान्छे बिग्रिन्छ भन्ने चाहिँ छैन।
जस्तो फ्यामिलीबाट सपोर्ट कतिको छ?
फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ, त्यही भएर आजसम्म यहाँ छु।
सबैभन्दा धेरै सपोर्ट चाहिँ कसले गर्नुहुन्छ? मम्मीले, भाइले?
मेरो भाइले, हजुर मेरो भाइले अनि मामुहरूले पनि, मामु बाबाले पनि गर्नुहुन्छ।
सुरुमा जस्तो अब आफू विजेता विनर भयो होइन, त्यसपछि सबैभन्दा पहिला कसलाई सुनाउनु भयो म विनर भएँ भनेर, कि त्यहीँ सँगै हुनुहुन्थ्यो?
हजुर, सँगै चाहिँ हुनु पाउनु भएन, भाइको चाहिँ इक्जाम भइरहेको थियो यता, त्यही भएर आउनु पाउनु भएन। फर्स्टमा चाहिँ मैले घरमा फोन गरेर मैले भाइलाई नै भनेको थिएँ।
यति राम्री हुनुहुन्छ होइन, प्रपोजहरू पनि निकै आउँछ होला नि त, यो टाइमिङ पनि त्यस्तै, उमेर पनि त्यस्तै हो।
हजुर, आउँछ, आउनु त अब नआउने त होइन, केटीलाई अभियसली नै आउँछ, तर त्यस्तो उसमा चाहिँ छुइनँ अहिले, छुइनँ अहिले, होइन
अफेयर्समा हुनुहुन्छ? ढाँटे हो कि नभए विज्ञापन पनि खुल्ला छ?
होइन होइन छैन, खुल्लै हो।
भ्याकेन्सी खुल्ला हो त त्यसो भए? कस्तो कस्तो खालको प्रपोजहरू आउँछ? जस्तो अब अहिले त सोसियल मिडियाको जमाना छ होइन, मान्छेले क्याच गर्नलाई नि गाह्रो छैन, कन्ट्याक्ट गर्नलाई पनि कस्तो कस्तो खालको चाहिँ आउँछ?
हजुर, आउँछ। अब केटाहरूले अब कोही कोही चाहिँ राम्रैसँग फ्लर्ट गर्ने पनि हुन्छ, सो फ्लर्ट भन्दा नि उनीहरूले बोलेको नै राम्रो लाग्ने पनि हुन्छ। त्यसरी पनि कतिजना साथीहरू हुन्छ नि, इन्स्टाग्रामहरू फेसबुकबाट मात्र साथी बनेकोहरू पनि छ, अब त्यस्तै राम्रो लागेर राम्रो ट्रिट गर्नुहुन्छ। अब कोही कोही चाहिँ त्यो चिजी लाइन्सहरू पठाएर हुन्छ नि, अलिक बोल्न पनि नलागौँ, बोल्नै नमन लाग्नेहरू पनि हुन्छ त्यस्तो चाहिँ।
कमेडी टाइपले फ्लर्ट गर्ने पनि हुनुहुन्छ?
कोही कोही अब जसले अलिकति हँसाएर बोल्नु खोज्ने हुन्छ नि, लाइक अब मेरै कुनै पिक्चर्सहरू देख्नुभएछ भने उहाँले अब स्टोरीहरू रिप्लाई गर्नुहुन्छ, त्यसमा अलिकति कमेडी पाराले लग्नुहुन्छ, उहाँहरूसँग मजाले बोल्नु मन लाग्छ कि, त्यस्तो नराम्रो सोचेर बोल्नुहुन्न उहाँहरूले।
जस्तै जस्तै
अब कोही कोही चाहिँ अलिकति केही पिक्चर्सहरू अब केटी मान्छे हो, कहिले के लुगा लगाइन्छ कहिले के लुगा लगाइन्छ, त्यस्तोमा अलिकति नराम्रो कमेन्ट्सहरू मेसेज गर्नेहरू पनि धेरै नै पाउँछ।
त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले अलिकति त्यस्तै खालको नराम्रो कमेन्ट गर्नुहुन्छ नि उहाँहरूलाई?
अब यस्तो हो, आफआफ्नो लाइफ हो होइन, अगाडि बढ्नलाई आफूलाई के मन लाग्छ त्यो गरेर हिँड्ने हो। अब मान्छेले अहिले पनि नेपालमा हामी सोसाइटी भनेर हिँड्छ, त्यसरी चाहिँ नहिँडौँ होइन। अब सोसाइटीले गर्दाखेरि धेरै मान्छे अगाडि बढ्न पाएको छैन, सो आफू केही चिज गरेर अगाडि बढ्न खोजिरहेको छ भने चाहिँ खुट्टा तानेर चाहिँ नबसौँ।
जस्तो यही फिल्डमा चाहिँ फ्युचर यहाँले देख्नु भएको छ कि अब चेन्ज गर्छु भन्ने केही छ कि?
यस्तो अब अगाडि बढ्दै जाउँ। अब मैले चाहिँ अहिले चाहिँ एज अ प्रोफेसन एउटा आफूले एउटा कामै गर्ने भनेर गएको चाहिँ मैले मेकअप आर्टिस्ट नै भयो। अब यो मिडियातिर नै, मिडिया पर्सनालिटीमै लाइक अब यसरी पेजेन्ट्सहरूमा चाहिँ हेर्दै जाउँ, कुनमा आफूलाई राम्रो लाग्छ सबै चिज हेरेर जाने हो अगाडि।
मुभीको लागि अफर आएको छैन?
आउँछ मुभिजहरू सिरिजहरूको लागि चाहिँ आएको, तर अब यता पनि हात हाल्ने उता पनि हात हाल्ने भयो भने त्यो न यताको न उताको हुने हुन्छ नि त। सो अब त्यो मुभीमा अफर आउँदाखेरि चाहिँ म के भन्छु भने बरु मलाई मेकअपको लागि भन, I'm there होइन। अब एज अ एक्ट्रेस उसको लागि चाहिँ आम not ready अहिले भनेर भन्छु, किनकि आम not trend yet नि त त्यस्तोको लागि। सो कुनै चिज जित्दैमा मलाई एक्टिङै सबै चिज आउँछ भन्ने हुँदैन। सो म पहिला फुल ट्रेन्ड हुनु पऱ्यो त्यसको लागि। अब एकैचोटि लियो म राम्री भयो भन्दैमा लिएर हुँदैन, मलाई एक्टिङ स्किल्स आउनु पऱ्यो। त्यही भएर मैले त्यसको लागि चाहिँ अहिले गरेर आएको छुइनँ।
अब जस्तो त्यसको लागि डान्सदेखि लिएर एक्टिङको होइन क्लासहरू पनि सबै जोइन गर्नु पऱ्यो।
हजुर, अब डान्स त आउँछ, डान्समा चाहिँ एकदम इन्ट्रेस्ट, बच्चैदेखि इन्ट्रेस्ट हो। अब डान्समा आउँछ, तर एक्टिङमा चाहिँ लाज लाग्थ्यो कि मलाई। इभन मलाई अब कसैको अगाडि पहिला, अहिले त त्यति छैन, अब कोही मान्छे नयाँ आएर अगाडि बोल्न आयो भने बोल्नै नसक्ने थियो कि, एकदम डराउँथ्यो। यो पब्लिक स्पिकिङमा त झन् I was zero होइन, के पनि बोल्न नआउने कि मलाई। अब कसैको अगाडि गएर यो सब्जेक्टमा बोल, लाइक स्कुलमा पनि भन्थ्यो नि त, नआउने कि, त्यो भएर एकदम अप्ठ्यारो लाग्ने। अहिले पनि यस्तो लाग्छ, मेबी अब ट्रेनिङहरूमा गएँ भने चाहिँ सक्छु होला, यत्तिकै अब एक्टिङमा लागेर चाहिँ अलिक गाह्रो पर्छ।
भनेपछि अहिले मिस हेरिटेज बनिसकेपछि चाहिँ कन्फिडेन्ट बढेको छ।
हजुर हजुर, धेरै नै कन्फिडेन्ट बढेको छ। यो मिडिया लाइनमा लाइक यो पेजेन्ट्सहरूमा गएपछि चाहिँ आफ्नो कन्फिडेन्स लेभल धेरै नै बढिरहेको हुन्छ। मान्छेहरूसँग कोअपरेट गर्न सक्ने, कसरी बोल्नुपर्छ, कता जाँदाखेरि के गर्नुपर्छ, धेरै चिज थाहा पाइरहेको हुन्छ नि त। त्यो भएर पनि हामीलाई अलिक धेरै नै सजिलो भएको छ।
जस्तो यही फिल्डमा आउन चाहने नयाँ जो हुनुहुन्छ होइन, अब त तपाईँभन्दा त भाइ बहिनी भनौँ न, अब नेक्स्ट आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर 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 हजुर, यस्तै हो। अब इन्ट्रेस्टले म राम्री छु, म यस्तो गर्छु, मलाई त बोल्न आउँछ भनेर मात्र पनि पुग्दैन। अगाडि बढ्नको लागि आफूसँग एउटा स्किल्स हुनु पर्यो। अब ट्रेनिङ्सहरू लिँदाखेरि आफू एकदम फोकस्ड भएर जानु पर्यो, कन्फिडेन्स लेभल त्यस्तै नै बिल्डअप गरेर आउनुपर्ने हुन्छ होइन। तर अब कोही कोही हुन्छ कि उनीहरूलाई पेजेन्ट्समा जान मन लाग्ने, तर म मोटी छु, म काली छु, म नराम्री छु, त्यस्तो भएर चाहिँ नआउने होइन कि आफू कस्तो छ, आफू कसरी राम्रो बन्न सक्छ, त्यसको लागि चाहिँ पेजेन्ट्सहरूमा आउने हो।
जस्तो फिगर मेन्टेन चाहिँ कसरी गरिरहनु भएको छ? निकै नै स्लिम हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, मेन्टेन पक्कै गर्नुभयो होला।
ए हजुर, मेन्टेन भन्नाले नि म कुनै पनि डायटमा चाहिँ जाँदिनँ। मलाई जे मन लाग्छ म त्यही खान्छु। हजुर, म चिकन लभर नै हो होइन, म मासुहरू एकदम खान्छु। तर अब पहिला चाहिँ जिमहरू जान्थेँ, तर अपरेसन्सहरू एपेन्डिक्स भएको कारणले चाहिँ जिम पनि रेगुलरली जानु नहुने भएको। तर अहिले चाहिँ मेरो डाइट्सहरू चाहिँ के पनि छैन, म नर्मल मान्छेहरूले जसरी नै खान्छु।
यो गड गिफ्ट नै हो त, यति साह्रो राम्रो।
हजुर, गड गिफ्ट चाहिँ हो।
जस्तो डान्सहरू केही गर्ने अथवा त्यस्तो केही छैन, योगाहरू छ कि अथवा?
छैन। पहिला चाहिँ म डान्सहरू पनि गर्थेँ, जुम्बाहरू पनि गर्ने, एरोबिक्सहरू गर्ने, अनि त्यसमै लागिरहेको थिएँ। पछि फेरि टाइम मिलाउन एकदम गाह्रो भयो कि, सो अहिले डान्समा पनि छुइनँ।
भनेपछि जो फिगरको लागि एकदम कन्सियस हुनुहुन्छ उहाँहरूलाई चाहिँ जे खाँदा नि हुन्छ भनिदिनु मिल्छ त? अलिक मिल्दैन होला।
यस्तो हो, फिगर कन्सियस हुनु नै हुँदैन, आफू जस्तो छ त्यसमै खुसी हुनु पर्यो एक त।
आफू राम्री भएर त्यस्तो भने हो कि त हजुरलाई
होइन होइन, मेरो लागि सबै राम्रो। आफू भने नि मोटो छ पातलो छ, मभन्दा कोही पातली आउँछ जस्तो पातली भयो त्यो होइन, अलिकति त्यस्तो छ भने हेल्दी डायट लिने हुन्छ नि, अलिकति भेजिसहरू मात्र, बोइल्ड फुड्सहरू मात्र तिनीहरू लिने, फ्रुट्सहरू पाउँछ तिनीहरू खाने। अब त्यो ओइली एकदम पिरो चिल्लो खान थालेपछि त हेल्थमा अलिकति गडबडी त आउँछ नि।
मेकअप आर्टिस्ट हुनुहुन्छ, सोधिहाल्न मन लाग्यो होइन, नर्मल जस्तो अफिस जाने आउने जो वुमनहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि सिम्पल मेकअपको बारेमा भनिदिनु न थोरै, यहाँको नलेजमा जुन छ अलिक डिफ्रेन्ट।
हजुर हजुर हजुर, अब मेकअपको लागि गर्ने भनेको नर्मली अब अफिसको लागि गर्ने भनेको जहिले पनि बिहान उठेपछि चाहिँ स्किन केयर गर्ने, प्लस नाइट टाइममा पनि स्किन केयर गर्ने चाहिँ सबैजनाले नै गर्नु। अब भन्छ 20सम्म चाहिँ हामीहरूलाई स्किन केयर गर्नु पर्दैन हुन्छ नि, त्यस्तो केही पनि युज गर्नु पर्दैन, मोइस्चराइजर एउटा युज गरे पुग्छ भन्छ। तर अहिलेको कन्टेक्स्टमा मोइस्चराइजर सकेसम्म सिरमहरू अनि सनस्क्रिनहरू चाहिँ मस्ट have नै हो होइन। उनीहरू चाहिँ अब नर्मली डे टु डे अफिसको लागि छ भने एउटा गाजल, मस्कारा अनि एउटा लिपस्टिक, त्यतिले चाहिँ लाइक हामी केटीहरूमा धेरै नै चेन्जेस लिएर आइरहेको हुन्छ होइन। त्यतिले चाहिँ एउटा एक आफूलाई पनि कन्फिडेन्ट बिल्डअप हुन्छ, किनकि आफू राम्री त छु, अझै राम्री हौँ न भन्ने हुन्छ नि त, जसलाई पनि हुन्छ त्यो त। सो एउटा गाजल, मस्कारा एन्ड लिपस्टिकले चाहिँ गेम नै चेन्ज गरिदिइरहेको हुन्छ।
जो अफिसमा जानलाई डेली भ्याउनु हुँदैन धेरै मेकअप गर्नको लागि, उहाँहरूले चाहिँ त्यसलाई युज गर्दाखेरि हुन्छ होइन।
त्यति युज गर्नु। हजुर,
अनि हजुर त सिम्पल मेकअप गर्नुभएको छ, त्यही पनि राम्रै देख्नु भएको छ नि, त्यही मात्रै होला त?
होइन, अब हामीले त्यसमा धेरै युज गरिरहेको छौँ।
रेगुलर अब फेसियलहरू रेगुलर गर्ने कुराहरू छ नि जुन क्लिजिङहरू,
हजुर, क्लिन्जिङ भनेको हामीहरूको लाइक विकको दुईचोटि गर्दा हुन्छ। अब अहिले यस्तो पल्युसन्सहरू छ, घामहरू त्यस्तै छ, युभी रेजहरू एकदम नराम्रो भइरहेको छ नि त। सो त्यसको लागि चाहिँ हप्ताको दुईचोटि क्लिन्जिङहरू मजाले गर्ने, स्क्रब गर्ने, अनि विकको एकचोटि चाहिँ लाइक क्ले मास्कहरू, सिट मास्कहरू जुन पाउँछ तिनीहरू चाहिँ मजाले लगाउँदा हुन्छ। अनि फेसियल्स भनेको चाहिँ अब यङ्स्टर्सहरूले त्यति गर्नु पर्दैन, जो चाहिँ 30 प्लस 35 प्लस उहाँहरूले चाहिँ गर्दा हुन्छ। सो 30सम्मको एजमा जाँदा चाहिँ हामीले नर्मली क्लिन्जिङहरू मात्र गर्दा पनि पुग्छ।
जस्तो कन्फिडेन्ट, जस्तो अब मान्छेले कन्फिडेन्ट बढाउनको लागि होइन हरेक खालको ट्रेनिङहरू लिइरहनु भएको छ, अनि तपाईँले चाहिँ त्यस्तो खालको कुनै लिनुभयो कि त्यसमा सहभागी हुन साथै आफैमा डेभलप भइहाल्यो?
यस्तो मैले ट्रेनिङ नै भनेर चाहिँ कुनै पनि लिएन। अब यस्तै हो, त्यसको लागि जाँदाखेरि धेरै मान्छेहरूसँग भेट्नुपर्ने हुन्थ्यो, ट्रेनिङमै धेरै चिज सिकाएको भएर पनि होला। अब बाहिर गएर चाहिँ लिनु परेन त्यसको लागि। हाम्रो चाहिँ 1 मन्थभित्रको ट्रेनिङमै अब त्यस्तो आफ्नो सेल्फ स्पिकिङहरू, अब पब्लिक स्पिकिङहरूदेखि लिएर कन्फिडेन्स लेभल कसरी बढाइन्छ त्यो चाहिँ सबै त्यो ट्रेनिङ सेसनमै हुन्थ्यो।
जस्तो यो नाम पनि मलाई एकदम राम्रो लाग्यो कि तपाईँको अदिति भनेर होइन, नाम चाहिँ कसले राखिदिनु भएको यो, अनि यसको अर्थ के हो?
हजुर, अदिति भनेर चाहिँ मेरो मम्मीले राखिदिनु भएको हो। अर्थ चाहिँ यसको यो पुरै धरतीको आमा भनेर चिनिन्छ अदितिको मिनिङ चाहिँ।
धरतीको आमा त्यसको मिनिङ चाहिँ।
हजुर हजुर
ए, अनि आफूलाई चाहिँ अब यो स्थानमा हुनुहुन्छ अहिले होइन, जस्तो मेकअप आर्टिस्टको रूपमा अब अदितिलाई कन्ट्याक्ट गर्नु पर्यो अथवा त्यो भन्ने चाहिँ कताबाट तपाईँलाई कहाँबाट कन्ट्याक्ट गर्न सकिन्छ?
हजुर।
कुनै पेजहरू खोल्नु भएको छ?
हजुर, मेरो पेज छ, फेसबुकमा पनि छ, इन्स्टाग्राममा पनि छ। अलर मेकअप स्टुडियो भनेर छ, ALLURE मेकअप स्टुडियो भनेर छ। त्यसमा मेरो कन्ट्याक्ट नम्बरहरूदेखि लिएर सबै डिटेल्सहरू छ।
जस्तो बाहिरी सुन्दरता भन्दा भित्री सुन्दरता पनि हुनु जरुरी हुन्छ भनिन्छ होइन, त्यो आफूमा कतिको पाउनु भएको छ अनि तपाईँको त्यो लेभलको साथीहरू कतिको छन्?
हुन्छ। हजुर, अब यस्तै यो ब्युटी विथ ब्रेन नै जस्तो भयो होइन, त्यो बाहिरी सुन्दरता त जसरी पनि ल्याउन सकिन्छ, तर आफ्नो मनको सुन्दरता, आफ्नो एउटा कसरी के गर्नुपर्छ भन्ने जुन ढङ्ग आफूले अगाडि ल्याउँछ नि, त्यो चाहिँ आफूभित्रबाट नै आउने हो होइन। अब छ मेरो साथीहरू पनि त्यस्तै, जस्तै एउटा पेजेन्टमा पनि गएँ, सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो, मनको एकदमै सफा हेल्पफुल हुनुहुन्थ्यो होइन। पढ्दाखेरि अब हामीले पनि त्यस्तै नै गरेको भएर पनि आफूले जस्तो गर्यो त्यस्तै नै पे ब्याक आउँछ भन्छ नि त। सो त्यस्तै नै थियो, एकदम सबैजना राम्रो हुनुहुन्थ्यो त्यहाँ चाहिँ।
जस्तो अब सधैँभरि अब यही एजमा त रहँदैन होइन, आफ्टर म्यारिज कतिजनाले अब यस्तो प्रोफेसनल कामहरू गरिराखेर छोड्छन् होइन, अब कस्तो खालको लाइफ पार्टनर चाहिँ आओस् जस्तो लागेको छ?
हजुर, छोड्छन्। हजुर हजुर।
त्यसपछि हामी प्रोफेसनल रूपमा पनि जान्छौँ कुरा।
यस्तो मेरो त अब लाइफ पार्टनर भन्नाले नि अब जो चाहिँ अलिक सपोर्टिभ होस् होइन, उसको फ्यामिलीदेखि लिएर ऊ सेल्फमै पनि। अब मैले कुनै प्रोफेसन अहिलेदेखि नै गइरहेको छु भने त उसले त्यसमा सपोर्ट गरिदिनै पऱ्यो। अब उसको लागि भनेर म एउटा प्रोफेसन छोड्नु अलिक गाह्रो नै पर्छ। सो अलिक सपोर्टिभ होस्, अन्डरस्ट्यान्डिङ होस्, त्यति नै।
अब फ्युचरमा अब यही फिल्डमा नै लाग्छु भन्ने कस्तो छ नेपालमा भविष्य कस्तो छ यसको यस क्षेत्रमा, जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ?
मेकअप आर्टिस्टको लाइनमा चाहिँ अहिले एकदम राम्रो नै भइरहेछ। पहिला हेरी चाहिँ अहिले एकदम ग्रोथ राम्रो नै छ होइन। अब अहिले चाहिँ अब इन्स्टाग्रामहरू युट्युबहरूले गर्दाखेरि पनि यङ्स्टर्सहरू, हजुर, सोसियल मिडियाले चाहिँ धेरै नै हेल्प गरेको छ।
सोसियल मिडियाले हेल्प।
अब बाहिरतिर जुन अब मेकअपहरू गर्ने हुन्छ अहिले एकदम ट्रेन्डमा छ नि त। सो त्यसको लागि चाहिँ अहिले यङ्स्टर्सहरूदेखि लिएर अब भनौँ न म्यारिडहरू नै उहाँहरू पनि एकदम सिक्नलाई चाहिँ एकदम इच्छुक हुनुहुन्छ क्या। म पनि सिक्छु, आफ्नो लागि भए पनि सिक्छु, मलाई पनि गर्न आओस्, पार्टी जाँदा अलिक राम्री भएर जानु मिल्छ भनेर चाहिँ अब ट्रेनिङ्सहरू लिनेहरू पनि मजाले धेरै नै हुनुहुन्छ। अब यङ्स्टर भन्नाले पनि म्यारिडहरू पनि हुनुहुन्छ क्या। सो अब एभ्री टाइम पार्लर स्टुडियो गएर पनि उहाँहरू पनि भ्याउँदैन नि त। सो आफै एकचोटि रेडी हुनलाई पनि अब एउटा बेसिक कोर्सहरू लिनेहरू धेरै हुनुहुन्छ।
जस्तो यो ब्राइडलको टाइममा त ठिकै छ होइन, अरू बेलामा सिजन, यो त सिजन बाहेक पनि काम राम्रै छ जे होस्,
हजुर, सिजनल, हजुर, सिजन बाहेक पनि काम चाहिँ राम्रै छ अब।
विदेशी रहनु पर्दैन, युवा युथहरू चाहिँ यसमा पनि इङ्गेज हुन सक्छन् होइन त लाइफ चलाउनलाई।
हजुर, सक्छ। अब हेर्ने हो भने त नेपालमा पनि धेरै काम छ होइन। अब आफूले गर्ने नगर्ने कुनै पनि काम सानो ठुलो हुँदैन, आफूले गर्ने र नगर्नेमा मात्र हो फरक पर्ने चाहिँ। अब त्यो धेरैजना चाहिँ अब पढ्नलाई भनेर जान्छ, तर पछि त्यहीँको बानी बसेर नै उनीहरू त्यहीँ काम गर्ने अनि ऊ हुन्छ। तर नेपालमा पनि बसेर काम चाहिँ गर्न सकिन्छ।
जस्तो यो जाडो मौसममा चाहिँ स्किनको लागि होइन कस्तो खालको मेकअप चाहिँ ठिक हुन्छ, तपाईँले कस्तो खालकोमा चाहिँ एडभाइस दिनुहुन्छ?
हजुर हजुर। यो जाडो महिनाको लागि चाहिँ लाइक मोइस्चराइजर्सहरू चाहिँ हुन्छ नि एकदम मजाको राम्रोवाला युज गर्नुहुन्छ। जस्तो यो कोकोनटको, सी बटरहरूको तिनीहरू भएको चाहिँ मोइस्चराइजर युज गर्नुभयो भने एकदम राम्रो हो। सो ग्लोई भइरहेको हुन्छ फेसहरू चाहिँ। अनि त्यसमा चाहिँ अब मजाले फाउन्डेसनहरू पनि सकेसम्म म्याट युज नगर्ने विन्टरमा चाहिँ गऱ्यो भने नि मजाले त्यसलाई अब सेटिङ स्प्रेहरूले मजाले ग्लो देखाउनु पऱ्यो नभए, किनकि अलरेडी हाम्रो स्किन एकदम ड्राई भइरहेको हुन्छ विन्टरमा। अब यो हावाले गर्दा पनि भयो अनि यो सिजन चेन्ज भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ फाउन्डेसन्सहरू अलिकति डुवी खालको हुन्छ नि, तिनीहरू लिएर फाउन्डेसनहरू त्यति कभरेजको लिएर लगाउनु भयो हुन्छ।
हजुरले चाहिँ के युज गर्ने गर्नुभएको छ? यस्तै हो कि अलिक डिफ्रेन्ट छ, लुकाएको त होइन नि?
हजुर, होइन होइन, लुकाएको छैन। अब यस्तो हुन्छ, आफ्नो कहिलेकाहीँ त मुड हेरेर पनि हुन्छ, आफूलाई नै गर्दाखेरि कस्तो खालको मुड छ। अब कहिले एकदम राम्रो भइरहेको हुन्छ, कहिलेकाहीँ अब यत्तिकै आफ्नो के हुन्छ के हुन्छ, कहिलेकाहीँ यत्तिकै नराम्रो भइदिरहेको हुन्छ होइन। अब मैले युज गर्ने भनेको चाहिँ अब आफ्नो मलाई एउटा सेपरेट प्रडक्ट्स छ, तर मलाई एकदम नयाँ नयाँ ट्राई गरिराख्नु मन लाग्छ कि, सो म धेरै नै नयाँ प्रडक्ट्स ट्राई गरेर आएको चाहिँ हुन्छु।
आज पनि नयाँ कुनै युज गरेर आउनु भएको छ कि पुरानै हो?
हजुर, मैले आज नयाँ युज गरेर आएको छु। लाइक मैले आई स्याडो पनि नयाँ कलरमा चाहिँ नयाँ युज गरेको आज, अनि फाउन्डेसन पनि नयाँ नै युज गरेको।
अन्त्यमा आफूलाई मनमा भन्न लागेको कुरा, यो क्वेसन सोध्दै हुन्थ्यो भन्ने केही लागेको छ त अदितिलाई?
त्यस्तो त छैन, अब अरू सबै भनिसकेँ होइन। त्यो हो, मिस हेरिटेजको एउटा टाइटल विन गरेर चाहिँ एकदम खुसी लागेको छ। प्लस नेपालको लागि चाहिँ एउटा केही चिज नाम राखेर पनि आउन पाएँ, त्यति चाहिँ धेरै नै खुसी लागेको छ। आफ्नो लागि त होइन, तर एउटा देशकै नाम राखेर आउनु पाउँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। त्यति नै हो।
हजुर, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद अदितिजीलाई।
Thank you. हजुर, thank you, thank you.
हजुर, यो संसार टेलिभिजनमा आज भने हाम्रो साथमा हुनुहुन्थ्यो मिस हेरिटेज इन्टरनेसनल नेपालकी विजेता अदिति श्रेष्ठ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म तुलसा लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।